एकचोटि चाहिँ यसलाई जति पनि मैले भित्र मैले पानी मैले क्लोज गरिसकेको छु। अब यहाँ जति पनि पानी आउँछ यहाँबाट जान दिनुपर्छ। यसलाई ओपन गरौँ। अब यहाँबाट पानी लिक हुन्छ क्या, त्यसले गर्दाखेरि यसमा पानी कति आउँछ आउँदैन होइन। अब मैले क्लोज गरेको छु। यसको पानी यहाँबाट लिक हुन्छ होइन। आफ्नो घरको वाटर लिकेजहरू भएको आफूले पनि बनाउन सकिन्छ। के भएको थियो भन्दाखेरि यहाँबाट लिक भएको वासरै गइसकेको छ कि वाटर ड्यामेज भएको छ। अब यसलाई मैले होइन, यसलाई हामीले यो लेखेको छौँ, यो चाहिँ vacuum breaker kit anti splashing लेखेको हो। म यसलाई यो क्लिन गर्न यो लगाउन गइरहेको छु है त। यसलाई चाहिँ कस्तो छ यो भन्दाखेरि यस्तो छ, यस्तो हुन्छ यो। अनि आफैले के भएको थियो भन्दाखेरि यसको हामीले यो पनि खोलेर हेर्न सकिन्छ होइन। ठिकै छ। अब यसलाई चाहिँ यो चाहिँ यसरी अघि यहाँबाट लिक हुन्थ्यो भने अब लिक हुनु परेको छ। जति पनि पानी झर्नु पर्ने यहाँबाट झर्छ। र जतिसक्दो तपाईँहरूलाई खोल्नको लागि आफ्नो सामानहरू, यी सामानहरू चाहिँ हुनु पऱ्यो तपाईँहरूकोमा, होइन। अब यो ड्यामेज भएको छ, यो ड्यामेज त होइन, यो राम्रो छ। यो वासर चेन्ज गर्दाखेरि यो पनि हामीले यसलाई फेरि रियुज हामीले गर्न सकिन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो हेरेर तपाईँहरूले साथ दिनुहोला र मन पऱ्यो भने तपाईँहरूले एक लाइक र सेयर र सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।